हेलो साथीहरू, गुड मर्निङ। मेरो चाहिँ आज ब्याड मर्निङ छ, त्यही भएर म चाहिँ यसरी हिँड्दैछु ब्याड मर्निङमा। ब्याड मर्निङमा गुड मर्निङ बनाउन हिँड्दैछु, किनभने मेरो छोरा आज रातभरि सुते छैन। किन सुते छैन बाबु? कान दुखेर यहाँ अनि कानभित्र यस्तो मारो कानभित्र दुखेछ अरे। अनि आज चाहिँ टिभी कोठामा सुतेको आमासँग, आमालाई रातभरि सुत्न देखाइन अरे। अनि खतपतेको खतपति दुख्यो भनेर रोकरोक गरेर अनि चाहिँ अहिले चाहिँ म मेडिकलतिर जानु लागेको। हस्पिटल चाहिँ आज बन्द हुन्छ शनिबार, तर सुविधा चाहिँ 24 घन्टा जहिले पनि हुनपर्ने हो, तर छैन। के अरे सरकारी बन्द हुन्छ शनिबार चाहिँ। अनि त्यही भएको भएर प्राइभेटमा जानु लागेको बाबुलाई लगेर। दुखेर दुखेर खतपतेर हैरान। ल साथीहरू, कस्तो हुन्छ दिनहरू? भ्लग त सुरु गरिहालेँ। कस्तो राम्रो देखेको। हामीहरूले चेकअप गराउने तिनवटा मेडिकल हो, तिनटै मेडिकल बन्द। म चाहिँ यहाँ गोल्डन गेटमा पुगेर पनि फर्किँदैछु। बाबुले कहाँ हो र हस्पिटल, कहाँ हो र हस्पिटल भन्दैछ। अनि खोज्दैछौँ खोज्दैछौँ, कहीँ पनि खुलेकै छैन झ्याउलाउने। तिनवटा मेडिकल हो, तिनटै मेडिकल बन्द। फेरि अर्को हामीले चेकअप नगराउने अर्को मेडिकलमा जानु पऱ्यो, कुन चाहिँ राम्रो छ त्यहीँ सोधेर यताउति गरेर जानु पऱ्यो। हामीले चेकअप गराउने चाहिँ बच्चाहरूको लागि राम्रो छ क्या डाक्टर, त्यही भएर त्यहीँ खोज्दै खोज्दै आएको फेरि बन्द पुरै। बिहान बिहान खुल्दैन कि, 10 बजेपछि बल्ल खुल्छ। जाऊ। नाक र मुख खुम्चाएर एकै ठाउँ छ अरे पुरै। के रे?
रुगा नि रहेछ। दिदी, तेल सेल त हालिदिनु भएको होला नि।
राति हालिदिनु भएछ मम्मीले, आमाले। अहिले चाहिँ 7:30 बज्यो। अनि हामी चाहिँ मेडिकलबाट फर्केको, बल्ल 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 भेट्टाएको डक्टरलाई पनि। बाबु चाहिँ हिँड्दैछ औषधि खाएर। बाबु अलि बिसेक भएन? अलि बिसेक भयो। औषधि लिएर आएको हो। भ्यू वा, बिहानको भ्यू त खतरा हुन्छ क्या फेरि। आज स्याटरडे हो, आज म जेम्ससँग बस्छु न भन्छ। स्याटरडेमा त म जेम्स र दिदी त मन्दिर गएको। अघि नै मैले हस्पिटल जाम आइज भनेर फोन गरेर बोलाएको। म त मन्दिर जानु लागेको, ल त नि उसो भए आउँछु त नि भन्थ्यो। भो जा त नि भयो। मन्दिर हिँड्न लागेको मान्छेलाई पनि कहाँ रोक्ने होइन। मेडिकल त म गइ जान सकिहाल्छु नि, त्यही भएर गएर आएँ।
कहाँबाट आछौ र नाइ?
माइत पसेको। अनि त्यसपछि यहाँ टिउरीको उस क्या, यो पिङ्क कलरको जस्तो छ बा रातो थाहा छैन, यो चाहिँ रातो हो क्या, कस्तो रोज जस्तो हुन्छ। अनि त्यो भएर मैले चाहिँ मन परेर लिएर आएको, यहाँ लगाइदिनु पऱ्यो भन्दै। टिउरीको बेर्नाहरू त खासै मन पर्ने थिएन मलाई, तर त्यहाँ चाहिँ कस्तो फाक्क फाक्क रोज जस्तो राम्रो देखेको माइत, अनि त्यो लिएर आएँ। मलाई त फुलहरू त अलि नौलो नौलो फुलहरू त देख्नै हुन्न क्या कतै पनि, जहाँ गए माग्ने लिने। किन्न चाहिँ किन्दिनँ है मैले, एउटा किनेको 150 हालेर त्यही सम्झिरहेको छु मरेर मरेर 150 हालेर त मरेको झन्। त्यही भएर म चाहिँ किन्दिनँ कहिले पनि फुलहरू, जहिले मागेर लिएर आउँछु, चोरेर लिएर आउँछु। फुल खायो त रातो।
हजुरले आमालाई मागेको है माइतको। यो पनि मऱ्यो भने?
मर्दैन, एउटा मऱ्यो नि एउटा बाँच्छ, एउटा मऱ्यो नि एउटा बाँच्छ। अब चिया पकाउनु जाऊँ, चिया खाऊँ।
टिपा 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 म
अहिले त्यो औषधि खाएर बिसेक भयो, त्यही भएर चिच्याउँदै हिँडे। अहिले चाहिँ मैले खानासाना नि बनाइसकेको छु। यहाँ छ फर्सीको मुन्टा, अनि त्यसपछि आलु, अनि त्यसपछि यहाँ छ सिन्की, बाकोको सिन्की, हाम्रो कान्छी फुपूले पठाइदिनु भएको साँकोको सिन्की उमालेको। एकैछिन भर्र थुल्लै पानी आएर काम बढाइदियो। फेरि अलिअलि आउँदैछ, आउन त खै पानी आइरहेको त बरु सोर्नु पर्दैन, भोलि सोह्रे हुन्छ एकैचोटि, फेरि अलिक पानी रोक्यो भने फेरि सोर्नु पर्छ। अलिअलि त फुरफुर त परिरहेको छ र सोर्ने कि के गर्ने, काम बढाउने मात्रै हो। यो पानी आएपछि त शीतल त हुन्छ कर, के गर्ने। दिउँसो तातो भयो, अब रात परेपछि यस्तो गर्नु लाग्यो फेरि। खै तारे त दुखेर अब औषधि खानु फेरि सन्चो हुन्छ। अहिले चाहिँ बाबुलाई औषधि खुवाएर कानमा औषधि राखिदिएर बाबु चाहिँ पल्टेर सुतिरहेछ। अनि दिउँसो चाहिँ आनन्द थियो, मतलब त्यो हस्पिटलमै खाना, ए हस्पिटलमा मेडिकलमै औषधि खायो। अनि त्यसपछि कान सन्चो भयो मम्मी भन्दै आयो। अनि त्यसपछि मैले फेरि त्यो औषधि पनि राखिदिएँ। अनि सन्चो भएर यो चाहिँ खेलेको थियो, दिनभरि खेलेको थियो। अनि माथि अझ दिनभरि खेलेको थियो, सन्चो भएछ भने। अनि त्यसपछि नुहाइदिएँ क्या। अनि नुहाइदिएर त फरक परेन, त्यो पानी यसरी हालिन्छ नि, पानी हाल्दाखेरि भित्रै पानी उस भएर अनि खै त्यो भएर हो भन्दै भन्दै अनि पानी हालिदिन पनि डर लाग्यो क्या, नुहाएपछि पानी छेकिदिनु पनि डर लाग्यो। त्यो पनि अलिअलि गरेर अब सफा त गर्नु पर्यो कान होइन, अनि त्यो गर्दै थिएँ। अनि नुहाएर अनि माइत गएको, अझ यो जेम्स आएको थियो, जेम्ससँग माइत गयो। माइत गएपछि आएर अनि त्यसपछि फेरि कान दुख्यो भन्छ। अनि त्यसपछि हामीले चाहिँ आज खाना माथि पकाएनौँ। मम्मी चाहिँ मामा घर जानुभएको थियो, दिउँसो खानासाना खाएर दिउँसो मामा घर जानुभएको थियो। अनि उतै खाएर आउनुभयो रहेछ। अनि त्यही भएर माथि खाना बनाएनौँ। अनि कमलाले बनाउनु भएको थियो, कमलाकोमा खायौँ। अनि बाबाले चाहिँ औषधि खुवाइदिएर गर्छु। अनि किचनमा चेक गर्न जानुपर्ने छ। स्यारोनलाई त्यहाँ किचन खाजा खाएको सफाहरू गरेँ भनेको फेरि के कसो गरेँ जान्छु हेर्छु। अनि फेरि पानी रोकेको थियो, अनि फेरि अलिक पानी परेको। मणिच्याङहरूले भाँडा माझ्दैछन्। अझ हेरेको न कस्तो नि। बियालोजी। मैले चाहिँ खानासाना खाएर बाबुलाई कान दुख्यो भनेर रातरी परेर अनि त्यसपछि माथि आएँ। अनि स्यारोनलाई माझेँ भनेर स्यारोन र कमलाले माझ्दै हुनुहुन्छ। पानी परेछ, देख्न सक्नुहुन्छ। ला गयो बत्ती, बत्ती गयो। मैले लाइट बालेर ठिकै गरेको छु होइन है, डराएर लगाएर अर्को साइड पनि। म त बाबुको त सोरै नगरेको, मेरो सरी, बाबुको त सोरै नगरेको, म त बाबुभित्र छ भनेर त माथि खास गरी किचन चेक गर्न जान्छु भनेर गएको। अनि कमलाको भ्लग गर्नु पऱ्यो भनेको त बाबुको बिर्सेछु म त। बत्ती गरेर त मम्मी भन्दै आएको। अहिले चाहिँ बत्ती नि आयो। अनि मम्मी पनि जानुभयो रहेछ माथि किचनतिर, त्यही भएर म चाहिँ ढुक्कै भयो। अब अरू काम त केही थिएन किचनमा, त्यही भगवान्लाई अनि कुलकुलानहरूलाई पानी राख्ने, जल राख्ने काम हो, त्यति हो। मम्मी हुनु रहेछ, त्यही भएर म चाहिँ तलबाट फर्केँ। बत्ती गएर कमलाहरूलाई भाँडा माझ्ने बत्ती बालिदिएँ। अब चाहिँ हामी सुत्छौँ।
यो लाइन पनि कति जाने रहेछ। अघि 6 बजीबाट 5, 1, 7 बजी जान्छ, कहिले 8 बजी जान्छ, कहिले 9 बजी जान्छ, कहिले 10 बजी जान्छ भाइ।
हो र।
Next morning.
खै भर्खरसम्म कान दुखो कान दुखो भन्दै बतारिँदै थियो बाबु। भर्खर फेरि उठेर होमवर्क गर्दैछ आफै। म त सन्चो छैन बाबुलाई भनेर नगराइकन बसेको थिएँ। पछि त होमवर्क गर्नलाई तम्सेको। अनि बेला बेलामा दुख्दो रहेछ कि बाबुको कान। अनि ए दुखो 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 भन्ने बतारिने गर्छ एकछिन, अनि फेरि लेख्छ, गर्दै लेख्दैछ। स्कुल जान सक्छौ बाबु? स्कुल जान सक्छौ?
यसमा पनि दुख्छ क्या? कहिले जान्छु।
पर लाँदैछ। स्कुल पठाउँछु कि औषधि खुवाएर अब के हुन्छ हेरौँ। सन्चै भएन भने मिसले पठाइदिनुहुन्छ, अनि त्यसपछि फेरि आउने, अनि फेरि हस्पिटल जाने है।
त्यता देखाउनु भयो किन? उता देखाउनु।
हामी नन्द भाउजू कहाँको गुफामा आएर बस्यौँ।
गुफा?
गुफा जस्तो थियो।
गुफा होइन, हवेली हो यो त।
उता देखाउँदैन म जस्तो लाग्यो।
यहाँभित्र चाहिँ गुफा, यहाँभित्र गुफा, हामी यता हवेलीमा आएर बस्यौँ। किन? सुन कमाउनु, सुन कमाउन आउनु भएको।
म लाग्यो भने के सुन कमाउने चोर्न आएको हुनु।
सुन चोर्न त उता जाने, यहाँ होइन।
रुनु होला भाउजू फेरि।
यसको ढक्कन छ नि होइन?
नै, छैन।
छैन हजुरसँग। कति
बाहिर दिन्छु भन्नु थियो दाइले। रुनुभयो भाउजू। आँटै आएन।
घुमाउनु अहिले दुख्छ, यसरी सिधा।
आँटै आएन लौ।
आँट आएन। पटस लगाएर फेरि तान्दाखेरि फेरि ठस। के भन्ने गएको? अहिले चाहिँ टन्नै सुन पनि कमाएर आइयो साथीहरू। यत्रो ठुलो सुन त कसले कमाउनु सक्ला र, मैले नै कमाएर आएँ। अनि के अरे, बिहान बिहान नानी बाबुहरूलाई स्कुल पठाएर अनि खानासाना खाएर हामी चाहिँ गएको। हामी चाहिँ अहिले 3 बज्यो क्या, भर्खरसम्म बस्यौँ तल। अघि नै आएको त, अनि तल बस्यौँ भर्खरसम्म। अनि कस्तो दुखेछ यहाँ, अघि त हात खुट्टै लुलो भएको थियो, अहिले चाहिँ अझ ठिक छ होइन। अनि बाबुलाई चाहिँ सन्चै भएको छैन क्या अझै पनि। आज स्कुल जान सक्दैन कि, बिहानसम्म त त्यस्तै खटल ठटल गरेको थियो, अनि जान सक्दैन कि भनेको। 2 बजे उठेर त्यहाँदेखि दुख्यो भनेको, पिरोले छ, पिरोले छ, पिरोले छ, पिरोले छ। अनि 2:30 बजे फेरि औषधि खुवाइदिएँ मैले। हा, जेसुकै होला भनेर एक टाइम मात्रै खुवाइदिनु होला भनेको थिएँ डक्टरले। अनि साह्रै दुख्यो भने उ गर्नुहुन्छ, दुई टाइम खाइदिनु, नत्र भए एक टाइम खुवाइदिनु भन्नुभएको थियो। म त हिजो त त्यो 2 बजे उठेपछि त त्यस्तो गर्दाखेरि त म त खताउनै सकेन बाबुले बिचरा भनेर अनि खुवाइदिएँ, एक बिर्को खुवाइदिएँ। अनि त्यसपछि त झन् सन्चै हुन्न गरे राति कस्तो झिझो लाग्ने गरेर कति झ्याउ भयो बाबुलाई होइन, सुत्दै सुत्दैन, मलाई पनि सुत्दैन। त्यस्तो रुनी कराउने गर्दैन, त्यो पिरोले निकै गर्ने गर्ने गर्ने, त्यो पल्टिने मठारिने र खादेखि परसम्म पुग्ने त्यस्तो गर्छ क्या, त्यस्तो रुनी कराउने यताउति गर्दैन। स्कुल जान सक्दैन होला भनेको, तर औषधि खुवाउने यताउति गरेर चाहिँ गयो। अनि म चाहिँ औषधि चाहिँ स्कुलै पठाइदिएँ, नानीलाई बाबुले खुवाइदिनु होला भनेर स्कुल पठाइदिएको। अहिले चाहिँ मिसलाई फोन गर्न पनि भनेको मैले, बिरामी भयो भने लिन आउँछु म भनेर, तर फोन गर्नु भएन, अनि त्यो नदुखेर नै होला। अनि त्यही हो साथीहरू, अहिले चाहिँ आयौँ। अब एकछिनपछि बाबु आउँछ। अब तिज आउनु लागिसक्यो। अस्ति नैदेखि दर खाने हिँडेको हिँडै छन् मान्छेहरू। अलि पछिबाट म पनि हिँडेको हिँडै हुन्छु। कहिले मेरो मामा घर, कहिले मम्मीको मामा घर माइत, कहिले मेरो माइत, हिँडेको हिँडै हुन्छु। त्यस्तै हो। अहिले चाहिँ 8 बजिसक्यो। हामी फेरि बाबुलाई झन् दुखेर झन् साह्रो, अनि त्यही भएर हिँडे छौँ। दिउँसो त खासै केही भएको थिएन। यहाँ कमलाको बुई चढेर हिँडे। फुपू मलाई बोक्नुहुन्छ भन, अनि त्यहाँदेखि कहाँ यत्रो बुढो मान्छेले बोक्नु सक्छ र भन्नु कमलाले, ब्यारी भएको भए बोक्नुहुन्थ्यो अरे। अनि त्यहाँदेखि यहीँ एउटा चाचरी now now छल्छ, फेरि छल्ले छल्छ भन्दाखेरि त मान्दैन, मैले नै छलिदिन्छु हजुरलाई भन्दै झन् डुगुरी छिन् अगाडि अगाडि। औषधि पनि लिएर जानु लाग्यो। त्यो औषधि भएन भने आउनु होला भन्नुभएको थियो, त्यही भएर जानु लाग्यो। अघिसम्म त केही पनि भएको थिएन, कल लिएर जानु हुन्थ्यो। हेलो दिदीहरू। साथीहरू, मेरो आँखा देख्न सक्नुहुन्छ यहाँ, आँखा 11:30 हुन लागिसक्यो। अनि त्यसपछि आँखा यस्तो नहोस् त नि, 11:30 बजिसक्यो। खानासाना खाएको त अघि नै हो, हस्पिटलबाट आएर अनि बाबुलाई खुवाएर अनि बाबुलाई औषधि पनि खुवाएँ अनि त्यसपछि सुताएर अनि हामी चाहिँ खानासाना खाएर भाँडासाँडा माझेर फेरि आएर मम्मी, म, कमला बसेर, स्यारोन बसेर उतातिर गफ गर्न लाग्यौँ। बात हुन्छ नि त आफ्नो फ्यामिली बिचको बात गऱ्यौँ। अनि त्यसपछि भर्खरसम्म बस्यौँ। अनि त्यसपछि बात गरेर सकेर अब चाहिँ बल्ल चाहिँ सुत्न आएको होइन। त्यही हो, हिजो र आजको भ्लग भएको छ होइन, के कस्तो भइरहेको छ मलाई पनि थाहा छैन, एडिट गर्दा नै थाहा हुन्छ मलाई, हजुरहरूलाई त पहिल्यै थाहा भइसक्यो। ल अब चाहिँ अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै आजको यो भ्लग बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेट्ला। Bye bye, take care, good night.